एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो? हजुरलाई कस्तो लाग्छ?
धेरै राम्रो छ, धेरै भावुक भयो, धेरै राम्रो लाग्यो, रोएँ म।
धेरै राम्रो, एकदमै राम्रो बनेको रहेछ।
धेरै राम्रो, कस्तो लाग्यो?
राम्रो राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम
धेरै राम्रो छ। अहिलेको समय सान्दर्भिक छ एकदमै। अहिलेको समय सान्दर्भिक छ फिल्म। एकदम म रोइरहेको निक्लिँदैछु।
नरुने सायद मान्छे कोही थिएन होला हलमा।
अहिलेसम्मको उत्कृष्ट चलचित्र हेरेँ साँच्चीकै हो त यो?
हो, मैले 8-10 वटा फिल्म हेरेँ, यस्तो फिल्म हेरेको थिएन सायद।
यो घटना मेरो जीवनसँग पनि मेल खान्छ, त्यही भएर म
सबैको जीवनसँग एकदम पश्चिमको मान्छे, सुदूरपश्चिमको मान्छे।
साँच्चीकै सिटामोलको अभाव छ?
अभाव छ, मेरो गाउँमा यही अभाव छ। मलाई यो परिपूर्ति हुनुपर्छ भन्ने यो फिल्मबाट सन्देश जाओस् भन्न चाहन्छु म।
ठिक छ, एकदम राम्रो।
एकदम राम्रो, एकदमै राम्रो।
अहिलेको सुक्खा पाएका बच्चाहरूले चाहिँ
एकदम राम्रो छ।
ऋण लागेर विदेशिनु परेको एकदम मन छ।
यो फिल्मले आउने दिनमा एकदम राम्रो
धेरै राम्रो, धेरै राम्रो।
राम्रो लाग्यो।
एकदम दामी
एकदम राम्रो छ, सान्दर्भिक छ, नेपाली फिल्म
लाग्यो। मनदेखि नै रोइदियो।
एकदम राम्रो छ। आमाको बुवाको, आमा बुवाले गरेको सेक्रिफाइस छ नि, त्यो कुरालाई देखाइदिनु भएको छ, त्यसले गर्दा एकदम राम्रो छ है।
एकदम राम्रो छ। बट्टाले राम्रो रोल खेलेको छ नानी बाबुले, एकदम राम्रो छ। गरिब दुखी सबै कुरालाई समेटेर बनेको छ, एकदम राम्रो छ।
हामीले भोगेको हो यो कहानीहरू।
नेताहरूले के गर्नु पर्यो?
गर्नु पर्यो नेताहरूले, किन सधैँभरि हामीले यो हेरेर बस्न सक्दैनौँ। अब
हजुरलाई कस्तो लाग्यो?
अति नै राम्रो, अति नै राम्रो लाग्यो हामीलाई पनि। कर्णालीकै भएको कारणले हामीलाई पनि अति नै उत्तम भएको लाग्यो। कर्णालीमा केही गर्नुपर्छ भन्ने कुरा अब बट्टा र बब्बी मात्रै भनेर भएन, हामीले केही गर्नुपर्छ है। अब हामीले पनि केही गराउनुपर्छ, यो नयाँलाई अब केही देख्नुपर्छ। यो पुरानालाई मात्रै हालेर हामीले पनि अब केही नगर्ने भएको अवस्थाले गर्दा अब हामीले नयाँलाई केही गर्नुपर्छ भन्ने भावना।
कस्तो लाग्यो?
एकदमै राम्रो थियो।
मन छोयो चलचित्रले। आँखाभरि आँसु छ त अहिले। कस्तो लाग्यो हजुरलाई? मन छोयो।
धेरै राम्रो थियो, मलाई धेरै मन पर्यो। अब यस्तो राम्रो फर्स्ट टाइम यस्तो दामी मुभी हेरेको छु म।
उत्कृष्ट लाग्यो कति र्याङ्किङ दिँदाखेरि?
एकदम दामी। 10मा 100।
100?
10मा 100। 10मा 100। यस्तो राम्रो मुभी मैले कहिले पनि देखेको थिइनँ।
चल्नुपर्छ यो चलचित्र।
एकदमै
कसलाई देखाउनुपर्छ बढी भन्नुहोस् त?
बालबच्चादेखि सबै पारिवारिक सबै आएर हेर्नुपर्छ, परिवार सबै आएर हेर्नुपर्छ, नेताहरूले आएर हेर्नुपर्छ।
नेताहरूले
राम्रो छ।
सबै फिल्ममा राम्रो छ है, यो लिसनेबल छ, बच्चादेखि ठुलासम्म सबैले हेर्नुपर्ने छ। देशको वास्तविक अहिले वस्तुस्थिति के छ त, माओवादी द्वन्द्वमा भएको अहिले चाहिँ के के सपना देखेर चाहिँ गरिरहेको थियो, अहिले के भयो, ती चाहिँ जुन लडे त्यसको लागि लड्ने मान्छेको अवस्था कस्तो रह्यो र जसले उक्साहट गरेर यो लडाइँमा चाहिँ हौसला दिएर चाहिँ अगाडि बढ्यो ती नेताहरूले कसरी बसे भन्ने कुराहरू यसमा चाहिँ स्पष्ट हुन्छ। र अर्को एउटा चाहिँ अलि सुधार गर्नुपर्ने देखेको मैले के हो त भन्दा पैसा कमाउनुलाई बाहिर मात्रै जानुपर्छ, कतारै गएर पैसा कमाइन्छ, देश बाहिरै गएर कमाइन्छ भन्दा पनि देशमै केही गर्न सकिन्छ भनेर एउटा काठमाडौँमै देखाइदिएको भए राम्रो हुन्थ्यो। यो एउटा लागेको मलाई खड्केको। अरू समग्रमा सबै कुरा राम्रो छ, यो लिसनेबल छ, सबैले हेर्नुपर्छ। यो चल्ने फिल्म छ।
गीत एकदम राम्रो लाग्यो, बट्टा एकदम
बट्टा भन्दा चाहिँ
एकदम राम्रो छ।
यो घाइते अपाङ्गहरूको यथार्थ जीवनमा मेल खाने एउटा सिन रहेछ। जनयुद्धमा जो घाइते अपाङ्गहरू छन् यो अवस्था अहिले पनि छ। अनि गाउँघरमा जुन विकट जो जनयुद्धले चाहेको थियो त्यो हुन सकेको छैन। यथार्थ त्यो त्यति बेलाको यो कथालाई चित्रण गरिएको ठिक छ। एकदम कथा एकदम है।
समाजकै एउटा कथा
जनमुक्ति सेनाहरू अहिले यो घाइते अपाङ्ग जो छन् गाउँमा यो अवस्था छ, यसलाई चित्रण गरेको यो राम्रो ठिक छ।
एकदम राम्रो छ चलचित्र, हेर्नु पर्यो नेपाली चलचित्र।
एकदम राम्रो लाग्यो।
एकदम राम्रो छ।
नेपाली फिल्म जुन चल्ने बित्तिकै आएर एक्लै भए नि हलमा आएर सिटी बजाउने मान्छे हो कि, यो फिल्म एकदम दामी छ र एकदम दामी छ भन्दा फेरि हुन सक्छ एकदम। तर मलाई अलिकति के लाग्यो भने जुन फिल्मको नाम सिटामोल छ नि, त्यसमा चाहिँ हल्का केही कमी भएको हो कि जस्तो लाग्छ। पार्ट टूमा त्यो सुधार हुन्छ भन्ने आशा गर्छु।
त्यसको पार्ट टू पनि बन्नुपर्छ सिटामोल।
एकदम जुन यो आदिमा छुटेको छ त्यो पार्ट चाहिँ पुऱ्याउनुपर्छ भन्ने मलाई लाग्छ। र जुन यो फिल्मको नाम लिएर बनाइयो त्यसमा हल्का न्याय नभएको जस्तो लाग्यो। पार्ट 2मा त्यो होस् भन्न चाहन्छु। म एकदम रेगुलर नेपाली फिल्म हेर्ने मान्छे हो।
हवस्, धन्यवाद। हजुरलाई कस्तो लाग्यो?
समाजमा समसामयिक विषयलाई समेटिएको एकदम राम्रो सिटामोल फिल्म छ। बच्चादेखि ठुलोसम्मको सबै राम्रो छ। यो सिटामोल सबैजनाले हेरिदिनु होला। विकट जिल्लामा यो विषयवस्तु बनाएको यथार्थ छ। अझै सिटामोलको औषधि खुवाउने पनि त अझै व्यवस्था मिलाइदिए भए अझै राम्रो हुन्थ्यो। यो सबैजनाले एकपटक हेरिदिनु हुन सबैजनालाई अनुरोध गर्दछु। सिटामोल फिल्म चाहिँ हो।
फिल्म सिटामोल दुर्गम क्षेत्रमा सिटामोल कति गाह्रो छ, सायद अहिले पनि गाह्रै होला। म पनि एउटा पाको मान्छे पनि थोरै आँखाबाट थोरै आँसु रसायो। जनयुद्धको पीडा मात्रै होइन, नेपालमा धेरै पीडाहरू, अरू पीडाहरू पनि छन्। अशिक्षा छ, गरिबी छ, बेरोजगारी छ। बेरोजगारीले कसरी पीडा दिएको छ अझैसम्म, कसरी खाडीमा गएको छन्, कसरी विदेशमा दुःख छ, प्रत्येकको आफ्नो कहानी छ यहाँ। त्यो कहानीलाई लिपिबद्ध गरेर जुन किसिमले देखाउन जुन सिटामोलले देखाएको छ, यो सराहनीय छ। यो फिल्मको शुभकामनाको लागि मैले मनैदेखि, किन राम्रो फिल्म चल्नुपर्छ, किनभने कलाकार जुन बाल कलाकार छन् त्यो भोलिको लागि एउटा गहना बन्ला जस्तो लाग्छ। मैले त्यो आज देख्दाखेरि म पनि फिल्म लाइनकै थोरै मान्छे भएर र मैले यो भनिरहेको छु, उनीहरू त्यो बालकहरूलाई राम्रोसँग प्रयोग गरून्, सिने क्षेत्रको मान्छेहरूले प्रयोग गरून्। र यहाँ हामी पत्रकार मित्रहरूको लागि पनि यो राम्रा फिल्महरू जनस्तरमा पुग्नुपर्छ र त्यसले एउटा जुन परिश्रम जुन गरिएको छ त्यो उठाओस् भन्ने चाहना गर्दै मैले शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।